सम्पूर्णमा फेरि पनि नमस्कार गर्न चाहन्छु। हाम्रो चाहिँ आज यो टिम्बु खोल्सामा बाटो खन्ने काम भइरहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ पहिला काफलका बुटाहरू थिए होइन, यहाँ बाटो थियो, यो गोरेटो बाटो पहिलाको थियो। यो धेरै सालदेखि जो अब यो पहिराले गर्दाखेरि यहाँ पहिला पँधेरो थियो, पँधेरो अहिले केही छैन यहाँ। यस्तो छ ल हेर्नु गाइज, यो हाम्रो तल ढाबा जाने बाटो हो। रेशमिङले टोपी लगाइरहनु भएको छ। हाम्रो यहाँ श्रमदानमा जुटिरहनु भयो काम भइरहेको छ। यो पारी सिबुङ जाने बाटो, यहाँ बाँदरले आक्रान्त रूप लिएपछि चाहिँ यो पहिरो हो। यहाँ पुरै बिरुवाहरू लगाइसकेको छ। यहाँ स्याउलीहरू, असुरो यहाँ पुरै। हाम्रो बडी आर्ट पपी आइज, एकदम भिड छ यहाँ। यहाँ हामीले चाहिँ पूजा गर्ने देखिन्छ यहाँ सबै मिलेर चाहिँ यसो। यहाँ ट्रक एक्सिडेन्ट भएको थियो, मृतकप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छौँ।
यतातिर उभिएर यता उभिने बनाएर यो गर्छ र
एकदम भिड छ यहाँ। ल देख्न सक्नुहुन्छ गाइस, हाम्रो चाहिँ उता अब नयाँपानीतिर उता ढाबातिर जाने बाटो गोरेटो हो। यो भिड छ यहाँ, पुरै कार्यक्रम भइरहेको छ, तपाईँले भइरहेको छु मैले। ल गाइस ल हेर्नुहोस् कति रमाइलो छ। ल आउनुहोस्, एकचोटि भिजिट गर्न आउनुहोस्, घुम्न आउनुहोस्, स्वागत छ। ल गाइस, हाम्रो चाहिँ अब लास्ट यो हाम्रो बाटो लास्टमा यो जोड्ने कार्यक्रम सम्पन्न भइसकेको छ। हामीले चाहिँ यहाँबाट उता जाने बाटो ढाबा सिबुङ, एकदम यहाँ अब भिड छ। वालिङको काम भइरहेको छ, बेर्ना पतेर लगाइनु भएको छ सबैतिर। मेसो आशा राम्रो छ। हाम्रो चाहिँ यहाँ श्रमदान गरेर आज यो बाँदरले जात्रे सताएर भन्नु पऱ्यो, यहाँ रही छाडेको कारणले र यहाँ उता जानको लागि सहिलो हुन्छ। घरपार खोल्सो भयङ्कर छ। र सबै स्वस्थ रहनु होला, व्यस्त रहनु होला भन्न चाहन्छु, मस्त रहनु होला है त। ल धन्यवाद।